दर्शकहरू नमस्कार, स्वागत छ राष्ट्रिय खबर .com मा। आज हामी त्यस्ता व्यक्तिसँग अन्तर्वार्ता गर्दैछौँ जो लामो समयदेखि मानवाधिकार क्षेत्रमा काम गर्दै आइरहनु भएको र हाल गरिरहनु भएको त्यस्ता व्यक्ति हुनुहुन्छ जो हरेक क्षेत्रमा मानवाधिकार हनन भयो कि के भयो भनेर चासो राखिरहनुहुन्छ। विशेष गरी उहाँ सरकारी निकायका व्यक्तिहरू कहाँ पुगिरहनुहुन्छ जो चाहिँ अधिकारहरू कसैको हनन छ भने उहाँ आवाज उठाउनको लागि राज्यसम्म पुग्नुहुन्छ र त्यस पीडितको आवाजलाई उहाँले बुलन्द गराएर मिडिया मार्फत या राज्य मार्फत उहाँले कार्यान्वयन गराउनुहुन्छ। लामो समय भयो उहाँ मानबअधिकार परिषद नेपालका अध्यक्ष पनि हुनुहुन्छ, त्यसै गरी उहाँ धेरै सङ्घ संस्थामा आबद्ध पनि हुनुहुन्छ। जसरी ह्युमन राइट्स काउन्सिल अफ नेपालको प्रेसिडेन्टलाई आज हामीले यही सन्दर्भमा बोलाएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ हजुर।
कस्तो छ अहिले देशको मानवाधिकारको अवस्था?
अहिले जुन किसिमबाट मुलुकमा विभत्स घटनाहरू घटिरहेछ, अब त्यसमा प्रमुख रूपमा अहिले चाहिँ बलात्कारपछि गरिने जघन्य अपराध हत्याको घटनाले आज चाहिँ नेपालभरि नै यसको चाहिँ व्यापकता छ र जुन कुरा चाहिँ यो दुखद कुरा हो मुलुकको लागि। हाम्रो जस्तो मुलुकमा यसरी दिनानुदिन दैनिक जस्तो नै नाबालक बालिकाहरूको अब जस्तो अहिलेसम्म चाहिँ 9 महिनाको बच्चादेखि लिएर 70 वर्षको वृद्धासम्मलाई बलात्कारपछि, सामूहिक बलात्कारपछि हत्या गरिएको समाचारहरू आइरहेछ। हजुरहरूकै च्यानल यो मिडिया मार्फत अथवा अनलाइन टेलिभिजन मार्फत पनि यो कुराहरूको सबै जानकारी भइरहेको स्थितिमा अब यो चाहिँ साह्रै जघन्य अपराधहरू बढेको देख्दाखेरि चाहिँ यो साह्रै दुखद हो र यो चाहिँ मानवाधिकारको हनन भएकोमा चाहिँ यो एकदम गम्भीर आपत्ति छ।
जस्तो यो जघन्य अपराध भन्नुभयो, यो दैनिक जसो अहिले त बलात्कारका घटनाहरू घटिरहेका छन् देशभर। जघन्य अपराधको मुख्य जड के हो यो? किनभने यसरी अपराध चाहिँ झन बृहत रूपमा बढ्नुको मेन जड चाहिँ के हो?
यो के छ भन्दाखेरि पहिलो नम्बर त अशिक्षा हो र अशिक्षा, गरिबी अनि बेरोजगार यी सब कुराहरूले गर्दाखेरि यो मुलुकमा चाहिँ यस्तो किसिमको जघन्य अपराधहरू हुनु र यो अपराध भइसकेपछि त्यस्ता व्यक्तिहरू चाहिँ राज्यको कानुन अन्तर्गत उनीहरूलाई चाहिँ सार्वजनिक गरेर उनीहरूलाई कानुनको दायरामा ल्याएर कारबाही भएको चाहिँ धेरै कम देखिएको हुँदाखेरि यो वृद्धि हुनमा चाहिँ ठुलो कम। तर के छ भने अनुसन्धानलाई चाहिँ अझ बढी प्रभावकारी बनाएर त्यसबाट चाहिँ त्यो व्यक्तिहरूको चाहिँ पत्तो लगाएर उसलाई चाहिँ सार्वजनिक गरेर कानुनको दायरामा ल्याएर उसलाई कारबाही गरेको खण्डमा चाहिँ यस्ता घटनामा चाहिँ त्यो न्यून हुन सक्ने सम्भावना बलियो छ।
जसरी यहाँले भन्नुभयो कञ्चनपुरको घटनाले आजसम्म न्याय पाउन सकेको छैन, जो पीडितले न्याय पाउन सकेको छैन भनेर भन्नुभयो। मिडियाहरूमा पनि आए एसएसपीदेखि नै यो केस अगाडि बढेको छ, एसएसपी नै निलम्बन हुन पुग्यो होइन। त्यहाँका जो सुरक्षा प्रमुख भएर सम्हालिरहनु भएकोलाई नै आरोप लागेको छ। तपाईँ आफै पनि स्थलगत भ्रमणमा जानुभयो, के देख्नुभयो त्यहाँबाट?
होइन, त्यहाँ प्रष्ट रूपमा के छ भने सुरक्षा निकायबाट धेरै कमी कमजोरी मात्रै होइन, उहाँले धेरै गलत गरेको छ। किन भन्दा जुन किसिमबाट त्यो अनुसन्धान गर्नुपर्ने जिम्मेवारी उहाँ जिल्ला प्रमुख सुरक्षा निकायको प्रमुख भएको आधारमा गर्नुपर्ने हो, उहाँले चाहिँ त्यसमा ब्लन्डर मिस्टेक गर्नुभएको छ। त्यो जानी जानी गरेको भन्ने कुरा हामी डाइरेक्ट भन्न चाहन्छौँ एकदम प्रत्यक्ष रूपमा। किन भन्दा त्यस्तो अनुसन्धानमा उहाँले जुन किसिमको काम गराउनु भयो, त्यो बालिका अपहरण भइसक्यो अथवा उसको चाहिँ हराएपछि प्रहरी कहाँ गएर उनले जानकारी माग्न यस्तो मेरो छोरी हराएको छ भनेर प्रहरीलाई भन्न जाँदाखेरि पनि उहाँहरूले चाहिँ त्यो कुरामा जिल्ला प्रमुखको निर्देशनमा चाहिँ त्यो आज जानु हुँदैन, राति नगर, भोलि बिहान मात्रै जाने, अहिले केही नगर भनेर जुन किसिमको निर्देशन गर्नुभयो र त्यो घटनास्थलमा उसको लास प्रकृति जसरी फेला परेको थियो त्यो चिजमा त्यहाँ चाहिँ उसले लगाएको तलको सुरुवाल धोएर त्यहाँ महिला प्रहरीले नै त्यो सुरुवाल धोएको पनि हामीले टेलिभिजन मार्फत त्यो देखिएको छ।
किन त्यो मिल्छ? त्यस्तो मिल्छ? किनभने कुनै पनि अपराध घटना घटेको ठाउँमा त प्रहरीले रेस्क्यु गरेर त्यो ठाउँ सुरक्षित बनाएर त्यहाँ चाहिँ अनुसन्धान सुरु भइसकेपछि मात्र त्यो ठाउँको या लासै होस् या केही प्रमाण भए पनि अनि मात्र टिप्नुपर्ने होइन, तर पहिले नै त्यो धोएको देखिन्छ होइन।
त्यो हो, त्यो कानुन देखिन्छ प्रष्ट रूपमा छ र उहाँको त्यसमा चाहिँ ठुलो नियत राम्रो छैन र उहाँले गलत गरेको भन्ने कुरा हामी प्रत्यक्ष रूपमा भन्न चाहन्छौँ सार्वजनिक रूपमा र उहाँमाथि सख्त कारवाही हुनुपर्छ। उहाँ यसको सम्पूर्ण जवाबदेही त्यहाँको एसपी हुनुपर्छ विष्टजी, किनभने उहाँले जुन त्यत्रो ओहदामा बसेको मान्छे जिल्ला सुरक्षा प्रमुख भएर बसेपछि उहाँले जुन कर्तव्य पुरा गर्नुपर्ने थियो उहाँको लापरवाही त्यसमा प्रशस्त रूपमा देखिन्छ।
जसरी कतिपय मिडियाहरूमा आए एसपीकै निर्देशनमा एसपीले नै त्यो अनुसन्धान चाहिँ त्यहाँ गरिरहँदाखेरि प्रमाणहरू नष्ट बनाउने काम चाहिँ एसपीकै निर्देशनमा भयो भन्ने पनि केही समाचारहरू सुनियो, के तपाईँलाई कस्तो लाग्यो?
होइन, त्यो पक्कै कुरा हो। किन भन्दा एउटा जिम्मेवार व्यक्तिले त्यस्तो गैर तरिकाबाट चाहिँ कुनै काम निर्देशन गर्न हुँदैन थियो, किनभने त्यो हत्या भइसकेपछि बलात्कारपछि भएको हत्या। आज म एउटै कुरा यो मिडिया मार्फत के प्रश्न गर्न चाहन्छु भने, एउटा म मानवअधिकार कर्मी, म ह्युमन राइट्स काउन्सिलको प्रेसिडेन्ट पनि भएको र मैले स्थलगत, मैले मात्रै हो फर्स्ट टाइम त्यहाँ चाहिँ अनुगमन स्थलगत गरेर त्यहाँ सम्पूर्ण कुराहरू त्यहाँको पीडित परिवारदेखि लिएर त्यहाँको घाइते व्यक्तिहरूदेखि लिएर त्यहाँ घटनामा सुरक्षा निकायले बल प्रयोग गरेर व्यक्तिको ज्यान समेत गएको छ, त्यो ठाउँ सबै व्यक्तिहरूलाई भेट्दाखेरि के कुरा देखिएको छ भने उहाँको त्यसमा ठुलो कमजोरी देखिएको छ र उहाँले नियतवश यस्तो कामहरू त्यो घटनामा भएको प्रमाणहरू नष्ट गर्ने काम उहाँको पहलमा भएको छ। र आज आएर म एउटै कुरा यहाँबाट के भन्दै थिएँ भने कि त्यहाँ अहिलेसम्म त्यो घटना कहाँ घट्यो भन्ने कुरासम्म बाहिर सार्वजनिक हुन नसक्नु यो साह्रै दुखद कुरा हो। किन भन्दा त्यस्तो घटना बलात्कारपछि भएको जघन्य अपराध, उसको ज्यान समेत गएको, हत्या गरिसकेको स्थितिमा किन आज स्थल कहाँ हो त, त्यो उसलाई बलात्कारपछि गरिएको हत्या कुन ठाउँमा हो, त्यो घटना स्थलको बारेमा पनि आजसम्मको अनुसन्धानले केही कुरा बाहिर नआउनु भनेको यो चाहिँ साह्रै दुखद कुरा हो। तर सायद अब अहिलेको हाम्रो नयाँ एआइजीको नेतृत्वमा हाम्रो एआइजी धिरु बस्नेतज्यूको कमान्डमा चाहिँ आज त्यहाँ अनुसन्धान टोली उहाँ एकदम उहाँलाई चाहिँ अधिकार सम्पन्न व्यक्तिको रूपमा उहाँलाई दिएर चाहिँ जिम्मेवारी दिएर उहाँको नेतृत्वमा चाहिँ त्यहाँ अनुसन्धान भइरहेछ। मलाई लाग्छ उहाँको नेतृत्वमा भएको यो टोलीले चाहिँ यो कुराको पहल गरेर चाँडोभन्दा चाँडो यसलाई चाहिँ सार्वजनिक गर्नुहुनेछ।
जसरी यहाँले भनेकै जस्तो कुनै पनि प्रमाणहरू नष्ट भइसकेपछि त्यहाँबाट पाउने नतिजा के हुन सक्छ त अब
होइन, यसमा यस्तो छ, अब त्यो डिएनए टेस्टको जुन भनिरहेछ, अब त्यो नेपाल प्रहरीको जिम्माबाट गरिएको डिएनए टेस्ट हो, तर त्यसमा जुन अहिले रिपोर्ट आउँदाखेरि चाहिँ उहाँहरूको त्यो मिलेको छैन भनेको छ, एसपीको पनि, उहाँको छोराको पनि र मेयरको भतिजाको पनि। तर त्योभन्दा पनि अरू त्यो घटनास्थल घटेको ठाउँ र त्यहाँ भएका अरू पनि प्रमाणहरू हुन सक्छन्। किन भन्दा त्यो नष्ट गरेकोमा त अरू आधार प्रमाणहरू पो नष्ट गरियो, तर अरू पनि कुराहरूको आधारले अहिले उहाँहरूलाई चाहिँ यो उसमा के अहिले इलेक्ट्रिक उसबाट चाहिँ जुन यो लिने परीक्षण लिने हुन्छ उहाँहरूको बयान गराउँदाखेरि अथवा त्यसलाई चाहिँ उसमा के भन्छ भने यो एउटा आधुनिक अत्याधुनिक सिस्टम छ मेसिनबाट, त्यो चाहिँ उहाँहरूलाई त्यसरी गरियो भने त्यसबाट पनि धेरै कुराहरू आउन सक्छ।
मेसिनबाट?
र त्यो घर यो बम परिवारको त्यो दुईजना दिदीबहिनीलाई जुन किसिमबाट अहिले साधारण तारिकमा मात्रै छोडिएको छ, त्यो किसिमबाट उसलाई छोड्न पनि उचित थिएन। किनभने त्यो अदालतबाट पनि त्यो कुराहरूमा चाहिँ अलिकति के भएको छ त्यो भन्न मिल्दैन, तर उहाँहरूले चाहिँ त्यो जिम्मेवार व्यक्तिहरू भएको श्रीमानहरू भएको ठाउँबाट त्यस्तो किसिमको आदेश भएर ऊ चाहिँ अब अहिलेसम्म कुनै प्रमाणहरू सबुत प्रमाणहरू र यो चाहिँ दोषी को छ अथवा यो घटनाको मेन दोषीको अनुसन्धानबाट प्रमाणित नभइसकेको स्थितिमा उनीहरूलाई तारिकमा अथवा उनीहरूलाई चाहिँ कठाघरामै राखिरहनु पर्ने अथवा अनुसन्धानमै भइरहनु पर्ने ठाउँमा उहाँहरूलाई साधारण तारिकमा छोड्नु यो पनि दुखद कुरा हो। अब नेपालको कानुनले त्यो कुरालाई कतिको सपोर्ट गर्छ त्यो मलाई जानकारी भएन, तर
तर यस्तो हो, तपाईँहरू मानवाधिकार कर्मी भएर सबै ठाउँमा पुग्नुहुन्छ। जब तपाईँहरू मिडियामा न्युजहरू आउँछ, जब मिडियाले प्रकाशित गर्छ तब मात्र पुग्नुहुन्छ। तर तपाईँहरू स्थलगत भ्रमणमा तपाईँहरू जो चाहिँ साँच्चै नै धेरै देशहरूमा कस्तो भने पहिला मानवाधिकारले हेरिसकेपछि मात्र मानवाधिकारको रिफरमा न्युजहरू आउने गर्छन्। तर नेपालमा ठ्याक्कै त्यसको उल्टो छ, मानवाधिकार कर्मी सुतेर बस्छन्, जब न्युजहरू मिडियामा आउँछ, टेलिभिजनमा आउँछ, अनलाइनहरूमा आउँछ, त्यस पछाडि अनि त्यहाँ पुग्छन्। तपाईँहरूको पनि गलत होइन यो, किनभने तपाईँहरू त आउने बित्तिकै त्यो घटना घट्ने बित्तिकै मिडियाले थाहा पाउनु अगाडि नै मानवाधिकार कर्मी जानुपर्ने हो नि, होइन?
यो एकदम राम्रो, एकदम सही प्रश्न गर्नुभयो। यो चाहिँ हामीमा पनि धेरै ठुलो कमी कमजोरी छ। यहाँ चाहिँ हरेक मानवाधिकार कर्मीहरू राजनीतिक पार्टीसँग आबद्ध भएको र व्यक्तिगत रिलेसनको आधारमा मात्रै कामहरू गरिने र कुनै व्यक्तिलाई कुनै पार्टीलाई परिपोषण हुने गरी मानवाधिकारको कुराहरू गर्ने हामी कहाँको संस्कार बसेको भएर हामी चाहिँ एउटा निष्पक्ष मानवाधिकार कर्मी भएर काम गर्न हाम्रो सोच छैन। हाम्रो सोच नै विकृति किसिमको भएको भएर यहाँ म खुलेर भन्न चाहन्छु, कुनै मानवाधिकार कर्मी त्यसरी यो राजनीतिक पार्टीको एउटा पहरेदारको रूपमा झुन्ड बनेर काम गरिरहेको छ, तर त्यस्तो हुनु दुखद कुरा हो।
झुन्ड बनेर होइन।
अनि यो घटनामा मैले जानकारी भएपछि मैले स्थलगत अनुगमन गरेको छु र म के भन्न चाहन्छु भने त्यस्तो पीडक आज देशभरिमा दिनको दैनिक जसो प्राय जसो दैनिक एउटा बलात्कार र बलात्कारपछि हत्या भइरहेछ।
यो त हामीले सञ्चार माध्यम या यो हामीले देखेका कुरा भयो, तर कयौं घटना त अदृश्य घटनाहरू छन् नि, देख्न नसकेको। किनभने विभिन्न गाउँहरूमा, दुर्गम ठाउँहरूमा भएका घटनाहरू त अझै आउन सकेको छैन नि। यो घटनाले त हामीले पहुँच भएका ठाउँ या सदरमुकामको ठाउँका घटनाहरू चाहिँ आउने भए, तर जो चाहिँ दुर्गम ठाउँहरूका घटनाहरू त अझै आउन सकेको छैन नि, किनभने दैनिक घटिरहेका छन् नि त्यस्ता घटनाहरू, तर पनि आउन सकेको छैन। तर मानवाधिकार कर्मी त्यस्ता ठाउँमा पुग्नु पर्ने थियो, तर आजसम्म पुग्न सकेको छैन।
यो चाहिँ साह्रै दुखद कुरा हो। यसलाई चाहिँ हामीले यसमा हामीले चाहिँ गलत हाम्रो तर्फबाट जुन भूमिका निर्वाह गर्नुपर्ने मानवाधिकार कर्मीको हिसाबबाट हामीहरू सबैले यो मानवाधिकारको यसलाई चाहिँ हामीले सदुपयोग गर्नुपर्ने ठाउँमा दुरुपयोग गरेका छौँ। किन भन्दा जुन कर्तव्य हामीले पुरा गर्नुपर्ने त्यो हाम्रो तर्फबाट कर्तव्य पुरा हुन सकिरहेको छैन। त्यसको लागि हामीले यो चाहिँ अब आइन्दा अबदेखि हामी त्यस्तो किसिमको होइन, कुनै पनि घटनाको जानकारी प्राप्त हुने बित्तिकै हाम्रो मानवाधिकार टोली अथवा अरू मानवाधिकार कर्मी साथीहरू पनि त्यसरी त्यो बारेमा चाहिँ चासो लिएर अथवा त्यसको लागि चाहिँ मानवाधिकारको जिम्मेवार लिएर अथवा एउटा मानवाधिकार कर्मीको हिसाबले जुन कर्तव्य निर्वाह गर्नुपर्ने त्यो काम गर्नुहुनेछ भन्ने मैले यो विश्वास दिलाउन चाहन्छु। र यो क्रममा के छ भने यो निर्मला हत्याकाण्डमा जुन किसिमको जघन्य अपराध अथवा बलात्कारपछि हत्या भएको छ, यसलाई चाहिँ राज्यले जति सक्दो चाँडोभन्दा चाँडो चाहिँ यसलाई सार्वजनिक गर्नुपर्छ। यसमा राज्य अहिले चाहिँ गम्भीर भएको मैले थाहा पाएको छु। अनि
तर राज्यले तपाईँहरूलाई दोष लगाइराखेको छ नि, किनभने मानवाधिकारकै कारण या अन्य कारणले गर्दा अनुसन्धानमा हामीलाई बाधा पुग्यो, त्यो भएर राज्यले अनुसन्धान गर्दाखेरि धेरै बाधाहरू पुग्यो। कस्तो भने मानवाधिकारले एक थरी भनिदिने, पत्रकारहरूले अर्को थरी भनिदिने, त्यो कारणले गर्दाखेरि के हो के हो अन्यलमा पर्यो, हामीले हाम्रो अनुसन्धान या नेपाल सरकारको अनुसन्धान अन्यलमा पर्यो भनेर आरोप छ नि तपाईँहरूलाई।
होइन, यसमा दुईटा कुरा छ। राज्यले त्यो ब्लेम लगाउन मिल्दैन, किन भन्दा अनुसन्धान गर्नलाई उहाँहरूलाई कसैले रोकेको छैन र त्यहाँ नारा जुलुस अथवा त्यहाँ कुनै डिस्टर्ब अनुगमन अनुसन्धान गर्न जाने टोलीमाथि बाधा विरोध अथवा बीचमा डिस्टर्बेन्स गरेको भएदेखि त्यो कुरा भन्न मिल्थ्यो। तर के छ भन्दाखेरि राज्यले आफ्नो कर्तव्य पुरा गर्नमा केही अस्ति नै कमी कमजोरी भएको हो। तर सबभन्दा पहिले के छ भने अहिले जुन किसिमबाट उहाँ त्यहाँको एसपी, त्यहाँको सुरक्षाको व्यक्तिहरूलाई चाहिँ अहिले निलम्बन मात्रै गरिएको छ, त्यतिले मात्रै यो हुन सक्दैन। किनभने उहाँ निलम्बित भएको केही होइन, यो त एउटा साधारण बाहिर पब्लिकले उहाँ हेर्न बोल्न बिदामा बसेको जस्तो मात्रै छ।
त्यो त बिदामा बसे जस्तो भयो होइन।
किनभने उहाँको गलत छ भनेर गृहमन्त्रीज्यू स्वयंबाट पनि यो कुरा स्वीकारिसक्नु भएको छ कि हाम्रो सुरक्षा निकायको व्यक्ति, त्यहाँको सुरक्षा प्रमुखले नै यो चाहिँ प्रमाण नष्ट गर्ने काममा उहाँको एकदम अहम भूमिका छ र उहाँले त्यो चाहिँ गलत गरेको छ भन्ने कुरा जब जिम्मेवार गृहमन्त्रीज्यूले नै सार्वजनिक रूपमा भनिसकेपछि त्यस्तो व्यक्तिलाई उहाँलाई चाहिँ कानुनको कठाघरामा उहाँलाई चाहिँ हिरासतमा राखेर अनुसन्धान गर्नुपर्छ। मानवाधिकार कर्मीको हिसाबबाट म यो कुरा प्रष्ट रूपमा खुलेर भन्न चाहन्छु र जनतालाई आश्वस्त गर्न यस्तो 2/3 बहुमतको सरकार उहाँहरूले गर्ने निष्पक्ष काममा जुन अहिले प्रधानमन्त्रीज्यू जिम्मेवार भएर उहाँको पीडित परिवारहरूलाई आमा, उहाँको बुवा र अरू अधिकारकर्मी महिलालाई भेटेर जुन कुराहरू उहाँले आश्वासन दिनुभएको छ गृहमन्त्रीज्यूले र अरू सुरक्षा निकायको प्रमुख आइजी साहबले भनेपछि अब यो जति सक्दो चाँडोभन्दा चाँडो यसलाई सार्वजनिक गर्नुपर्छ। आफ्नो सङ्गठनको बदनामी हुँदैछ भनेर त्यो एउटा व्यक्तिलाई जोगाउनको लागि भनेर राज्य उसको पक्षमा लागेर यो कुरालाई चाहिँ दबाउन अथवा लुकाउन अथवा यो अहिलेसम्म अपराधी हामीले पत्ता लगाउन सक्यौँ भन्न हुँदैन। नेपाल प्रहरी धेरै सक्षम छ, यसमा आइजी साहबले आफ्नो अहम भूमिका निर्वाह गर्नुहुनेछ र उहाँले गर्नु सक्नु भएन भने यसको चाहिँ जिम्मेवार उहाँहरू सरकार प्रमुखहरू, यो यसको राज्य प्रमुख चाहिँ एकदम सरकार प्रमुखले यसको जिम्मेवारी लिनुपर्छ। यस्तो जघन्य अपराध जसुकैको छोरी बुहारी बहिनी भए पनि हाम्रै भाइ बहिनी छोरी भएर यस्तो किसिमको हाम्रो जस्तो मुलुकमा यस्तो घटना दैनिक घट्नु र यस्तो एउटा अपराधीलाई चाहिँ त्यहाँ उसलाई बलात्कारपछि भएको घटनामा त्यहाँ लगेर खोलापारी लगेर उखुबारीमा लगेर आरामले लगेर उसलाई चाहिँ सुताएर राखिएको छ। त्यस्तो ठाउँमा एउटा सुरक्षाको त्यो भिजुअल बाहिर पब्लिकले आउँदा इन्टरनेसनलमा हाम्रो नेपालको के इमेज रह्यो होला, हाम्रो सुरक्षा निकायले इन्भेस्टिगेसन कसरी गर्दो रहेछ भन्ने कुरा यो त एउटा साधारण गाउँको मान्छे, अशिक्षित मान्छेले पनि गर्ने कुरा भन्दा पनि कमजोरी देखिएको छ, प्रमाण नै नष्ट गरेको प्रष्ट रूपमा देखिएको छ।
प्रमाणले बोल्यो होइन?
यस्तो स्थितिमा त्यस्ता त्यो तहमा जिम्मेवार भएर बसेको व्यक्ति स्वयं त्यहाँ उपस्थित भएर एसपी आफैले यो अनुसन्धानलाई अगाडि बढाउनु पर्थ्यो। यसमा चाहिँ उहाँको गम्भीर गल्ती र उहाँले कमजोरी देखाउनु भएको छ। त्यो कमजोरीको उहाँले सजाय पाउनुपर्छ र यो जघन्य अपराधको जो अपराधी होस्, स्वदेशी होस्, विदेशी होस्, जोसुकै होस्, आज म यहाँ खुलेर मिडिया मार्फत के कुरा प्रश्न गर्न चाहन्छु भने अब अनुगमनमा विभिन्न अहिले पछि पनि म गएपछि अरू मानवाधिकार कर्मी साथीहरू पुग्नु भएको छ, अब उहाँहरूले धेरै कुराहरू भन्दै हुनुहुन्छ। तर म के भन्छु भने उहाँलाई प्रष्ट रूपमा थाहा छ कि यो घटना कसरी भएको, कसले गरेको, कहाँ घटेको हो, के के हो भन्ने कुरा एसपी विष्टलाई पुरै यो बारेमा कुनै कमी छैन, उहाँलाई प्रष्ट थाहा छ। उहाँसँग त्यो बयान लिने क्रममा कसरी लिन सकिन्छ, राज्यले कुन षड्यन्त्र युज गरेर उहाँबाट यो कुराहरू सार्वजनिक गर्न सक्छ अथवा प्रमाण लिएर कारबाही अगाडि बढ्न सक्छ, यो कुरामा एसपी विष्टलाई यो बारेमा 100% यो कुरा थाहा छ कि यो घटना घटाउने गर्ने र जघन्य अपराध गर्ने व्यक्ति को हो भन्ने कुरालाई उहाँमा यसमा जानकारी नभएको भन्न मिल्दै मिल्दैन
तपाईँले एसपी विष्टलाई नै हिरासतमा राखेर अनुसन्धानको क्रममा उहाँलाई चाहिँ निलम्बन नगरिकन हिरासतबाट नै सोधपुछ गरेर मात्र यो निर्क्योल आउन सक्छ भन्नुभयो होइन?
प्रष्ट रूपमा।
यो भनिरहँदाखेरि हाम्रो नेपालको कानुन के साँच्चै नै कमजोर हो?
होइन, कानुन कमजोर छैन, तर जुन व्यक्तिलाई जिम्मेवारी दिएको छ अहिलेसम्म मिडियामा अरू कुराबाट बुझ्न आउँदाखेरि उहाँ चाहिँ त्यही पश्चिमाञ्चलमा मात्रै अहिलेसम्म उहाँ प्रमुख भएर चाहिँ जिम्मेवारी लिएको व्यक्ति हुनुहुँदो रहेछ। यस्तो कमजोर काम गर्ने व्यक्तिलाई त्यस्तो जिम्मेवारीबाट किन राखियो त्यति बेला, अथवा उहाँलाई अर्को ठाउँमा अथवा उहाँलाई चाहिँ त्यस्तो जिम्मेवारीबाट वञ्चित गर्नुपर्ने ठाउँमा उहाँलाई नै जतिपटक पनि गल्ती, उहाँको धेरैवटा चाहिँ कमजोरी अथवा गल्तीहरू त्यहाँ भेटिएको अथवा प्रमाणहरू रहेछ पहिले पनि, तर त्यस्तो व्यक्तिलाई नै फेरि रिपिट गरेर उहाँलाई नै त्यो जिम्मेवारी दिइरहनु पनि एउटा राज्यको कमजोरी हो।
पहिला पनि
पहिलेको सरकारहरूले जुन किसिमबाट उहाँलाई त्यस्तो घटना गरिरहने अनि तैपनि उहाँलाई नै जिम्मेवारी दिइरहनु भनेको चाहिँ उहाँलाई एकदम प्रोत्साहित गरिरहेछ, तिमीले जुनसुकै क्राइम गरे पनि तिमीलाई चाहिँ उही राणाकालमा चाहिँ कति खत माफ दिने जस्तो उहाँलाई चाहिँ खत माफ दिन चाहेको हो भने त्यो राज्यले क्याबिनेट डिसिजन अथवा त्योभन्दा अरू माथिको निर्णय गरेर उहाँलाई त्यस्तो गर्न खत माफ गरिदिए पनि हुन्छ राणा शासनको जस्तो गरेर। होइन भने त्यस्तो व्यक्तिले गरेको गल्तीलाई चाहिँ सबै हर क्षेत्रबाट उहाँले गरेको गल्ती छैन भने उहाँलाई एकदम सफाइ पाउनु पर्यो, कुनै निर्दोष। अब त्यो समूहमा जस्तो एसपीले गरेको गल्तीमा अरू पनि त्यहाँ प्रहरीको अफिसरहरू सामेल भएको हुनुहुन्छ। अब त्यो अनुसन्धानमा त एकजना एसपीले मात्रै गर्ने अथवा निर्देशनले होइन, त्यो निर्देशनमा गर्ने अरू पनि हुनुहुन्छ। ती व्यक्तिहरू निर्दोष छन् भने उनीहरूलाई कारवाही हुनु भएन, जसले गल्ती गरेछ ऊ मात्रै हुनु पर्यो। निर्दोष व्यक्तिलाई फसाउने काम राज्यले कसैले पनि गर्नु हुँदैन र त्यसमा निर्दोष व्यक्ति पनि भएको कुरा हामीलाई जानकारीमा आएको छ। किन भन्दा आदेशको पालना गर्नुपर्छ र आदेशको पालनाभित्र अरू त्यो समूहमा हुँदाखेरि ग्रुपले नै गरेको भन्ने कुरा आउन सक्छ, तर त्यस्तो निर्दोष व्यक्तिहरूलाई चाहिँ त्यो सफाइ दिनुपर्छ र त्यस्तो व्यक्ति चाहिँ कारवाहीमा पर्नु हुँदैन, गलत नगरेको व्यक्ति। तर गलत गरेको व्यक्तिलाई चाहिँ कुनै प्रकारबाट पनि उसलाई छुट दिने आधार हुन सक्दैन, त्यो कानुनले पनि दिँदैन, समाजले पनि त्यसलाई मान्न तयार छैन। आज आएर दिलीप सिंह विष्टले जुन व्यक्तिलाई चाहिँ आज सुरक्षा निकायले सार्वजनिक गरेर यो बलात्कार गर्ने र बलात्कारपछि हत्या गर्ने व्यक्ति यही दिलीप सिंह विष्ट हो भनेर एउटा मेन्टल डिस्टर्ब भएको मान्छेलाई जुन सार्वजनिक गरियो, त्यहाँको आम जनता यति सचेत रहेछ। मलाई खुसी लाग्यो आज नेपाली जनताहरू यसरी सडकमा आएर आफ्नो कुराहरू जायज र यो कुरा हो भनेर इन्भेस्टिगेसन गरेर भन्ने कुरा भन्दा पनि जनताको आवाज चाहिँ बढी बुलन्द भएर आएको छ। किन भन्दा जनताले जे आवाज लिएर सडकमा निस्किएको थियो त्यही कुरा चाहिँ आज प्रमाणित भएको छ कि दिलीप सिंह विष्ट चाहिँ यो घटनामा निर्दोष हो भनेर भइसकेपछि प्रश्न पारे।
निर्दोष हो होइन? जनताले नै प्रश्न पार्ने।
त्यस्तो स्थितिमा पनि एसपीले गरेको गल्ती
यदि जनता त्यसरी नआउने हो भने दिलीप सिंह दिलीप विष्टलाई नै अपराधी बनाएर यो केस टुङ्गिन्थ्यो होइन?
विष्ट ऊ जेल जान्छ, आजीवन जेल जान्थ्यो, आजीवन जेल जान्थ्यो। तर त्यस्तो निर्दोष व्यक्ति पनि आज टर्चर भएको घटनालाई पनि सार्वजनिक भएको छ पब्लिकली यो मिडियाहरू मार्फत। त्यहाँ चाहिँ अर्को एउटा भाइ बहिनी पनि 12 क्लासमा पढ्ने भट्ट पनि निर्दोष व्यक्तिलाई ल्याएर उहाँको निर्देशनमा, एसपीको निर्देशनमा ठाडै उसलाई चाहिँ खुट्टा ठाडो पारेर पिट्ने काम गरिएको छ र अर्को एकजना बडु भन्ने भाइलाई पनि 11 दिनसम्म उसलाई टर्चर गरेर त्यहाँ राखिएको छ, जो निर्दोष भनेर आज चाहिँ अदालतबाट उसले सफाई पाएको छ। यस्तो यस्तो कुराहरू चाहिँ यो गलत कुरा हो। राज्यले यसमा चाहिँ, सरकारले यसमा एकदम संवेदनशील भएर यो कुरालाई सार्वजनिक गर्न नितान्त जरुरी छ। आज प्रधानमन्त्रीज्यूले जुन इज्जत पाइराख्नु भएको छ र जुन उहाँको अडानको कारणले गर्दाखेरि आज 2/3 बहुमतको सरकारको प्रतिनिधित्व गरेर सरकार प्रमुख हुनुभएको छ। आज प्रधानमन्त्रीज्यू स्वदेश फर्किँदै हुनुहुन्छ अमेरिकाबाट, अनि उहाँसँग पनि मैले भेट्ने समयको लागि कुरा गरिरहेको छु। अनि म प्रधानमन्त्रीज्यू समक्ष पनि यो कुरालाई चाहिँ प्रष्ट रूपमा राख्न चाहन्छु र मैले भेटमा, किन भन्दा यस्तो जघन्य अपराधमा कसैलाई पनि छुट दिने काम गर्नुहुन्न र यस्तो जो व्यक्ति दोषी छ त्यसमा ह्युमन राइट्स एक्टिभिस्ट पनि दोषी छ भने उसलाई कारवाही गर्नुपर्छ, अथवा प्रहरी प्रमुखै त्यसमा दोषी छन् भने पनि कारवाही हुनुपर्छ। एउटा सुरक्षाको छुट्नु भएन मेन कुरा
तर अपराधीहरू छुट्नु भएन हैन? किनभने अहिले यो घटनाले देशदेखि विदेशसम्म एकदम तताइरहेको छ। यो दैनिक घट्ने घटना, आज पनि कैलालीमा दुईजना घटना यस्तै प्रकृतिको घटना घटेको छ। यो दैनिक रूपमा यसरी घटना घटिरहन्छ, मिडियामा आइरहन्छ, मानवाधिकारहरू पनि बोलिरहेको हुन्छ, राज्य पनि लागिरहेको हुन्छ, तर घटना चाहिँ कम हुँदैन। घटना कम गर्ने कुनै उपाय छैन।
छ। के छ भने अरू कुनै कारण आवश्यकै छैन। योभन्दा अगाडि घटेको घटनाहरूमा चाहिँ दोषीहरूलाई कानुनको दायरामा ल्याएर उनीहरूलाई अनुसन्धानमा चाहिँ छिटोभन्दा छिटो फास्ट ट्र्याकबाट अनुसन्धान गरेर दोषीमाथि कारवाही गरेर कारवाही भएको कुरा चाहिँ मिडिया हरेक उसमा चाहिँ आइदियो भने ए यस्तो घटना घटेपछि यसमा चाहिँ कारवाही हुने रहेछ भन्ने नम्बर 1। त्योभन्दा अझ महत्त्वपूर्ण कुरा के छ भने यो चाहिँ आम सञ्चार माध्यमबाट हाम्रो नेपालको सूचना प्रवाह जुन किसिमबाट राज्यले गरिरहेछ त्यो धेरै कमी कमजोरी छ। किन भन्दा यो चाहिँ पब्लिकली एवेरनेस गराउनु पर्यो, जनचेतना चाहिँ एउटा कार्यक्रमकै रूपमा अभियानको रूपमा लगाउनु पर्यो। अब मिडियालाई चाहिँ मिडियाले आफ्नो स्वतन्त्र रूपमा उहाँहरूले आफ्नो स्वेच्छाले मात्रै यस्ता कुराहरूलाई चाहिँ सार्वजनिक गरिरहेछ। जनताले छोराछोरीलाई आफ्नो परिवारको बच्चाहरूलाई गार्जेनहरूले भन्ने स्थितिको चाहिँ जानकारी गराउन, कुनै व्यक्तिले बोलाएर लैजाँदा, कुनै चिज खान दिँदा, कुनै चिज पैसा दिँदा फकाउँदाखेरि कहीँ नजाऊ, टाइमली स्कुलबाट घरमा आऊ, को अपरिचित व्यक्तिले केही कुरा गर्न चाह्यो भने उनीहरूसँग सम्बन्ध नगर, यस्तो किसिमको जनचेतना गराउने कार्यक्रम भयो र उनीहरू कुनै मान्छेले त्यसरी बलात्कारको प्रयास गरेर कहीँ फकाएर लगेर त्यस्तो गर्यो भने आफू कसरी डिफेन्स लिने, आफू कसरी सुरक्षित हुने भन्ने बारेमा पनि राज्यले चाहिँ शिक्षामा चाहिँ यो कुराहरूको जानकारी गराएर अनि जनतालाई जनचेतना गराइदियो भने मान्छेहरू चाहिँ धेरै सुरक्षित हुन सक्छ, बच्चाहरू सुरक्षित हुन सक्छन्। आज स्कुलमा बच्चाहरूलाई कसरी फकाएर मान्छेहरूले लगेको हुन्छ, विभिन्न किसिमको प्रलोभन दिएर बलात्कार भएर हत्या भइरहेको छ। यस्तो कुरामा यो सञ्चार माध्यममा चाहिँ राज्यले नै एउटा फन्ड खडा गरेर एउटा कोष त्यस्तो किसिमको राखेर यो अनलाइन च्यानलहरूलाई र यो इलेक्ट्रिक च्यानल, टिभी च्यानलहरूलाई पनि त्यस्तो किसिमको राज्यले सहयोग गरेर त्यो चाहिँ जनतालाई सचेत गराउने कामहरू चाहिँ प्रशस्त मात्रामा गरिदियो भने त्यो जनचेतनाको कमीको कारण, अशिक्षाको कारणले र गरिबीको कारणले, बेरोजगारको कारणले र विभिन्न कुराहरू हाम्रो संस्कारको कारणले गर्दाखेरि यो घटनाहरूमा दिनानुदिन घटना घटिरहेछ र यसमा चाहिँ राज्य एकदम सचेत भएर अनि हामी जनता पनि र हामी मानवाधिकार कर्मी पनि यसरी नै एकदम सक्रिय भएर चाहिँ हरेक कुराहरूमा चाहिँ जनतालाई जानकारी, मानवाधिकारको रक्षाको लागि राज्यलाई सचेत गराउन अथवा राज्यलाई संवेदनशील गराउन, उहाँहरू चाहिँ संवेदनशील भएर यस्तो घटनालाई चाहिँ निरुत्साहित गर्न जनतालाई समेत आह्वान गरेर राजनीतिक दलको नेताज्यूहरूले पनि त्यस्तो ठाउँहरूमा आफ्नो क्षेत्रहरूमा गएर चाहिँ जनताहरूलाई चाहिँ यस्तो किसिमको हाम्रो घटना घटेर यो चाहिँ मुलुकको एउटा प्रतिष्ठाको कुरा आइरहेछ। अनि जहाँ सीता जस्तो पवित्र उसको चाहिँ जन्म भएको, राजा जनक जस्तो राजाले चाहिँ राज्य गरेको यस्तो लुम्बिनी जुन ठाउँमा गौतम बुद्ध जस्तो आधा, आज गौतम बुद्धको नाउँ लिँदाखेरि आधा संसारको मान्छेहरू शिर नेउराएर उहाँलाई ढोग्छ अथवा उहाँलाई इज्जत गर्छ अथवा उहाँलाई नमन गर्छ भनेपछि त्यस्तो देशको हामी नागरिकमा यसरी एउटा जघन्य 9 महिनादेखि 70 वर्षसम्मको वृद्धलाई बलात्कार, सामूहिक बलात्कार गरेर उसलाई चाहिँ हत्या गरिने घटना हुनु भनेको चाहिँ यो साह्रै दुखद कुरा हो।
नमन गर्छ।
यो घटनालाई चाहिँ
तर हिजोका दिनहरूमा बलात्कार हुन्थ्यो, तर मान्छे नै मारिहाल्दैन थियो या हत्या नै गरिहाल्दैन थियो। तर अहिले चाहिँ बलात्कार हुने बित्तिकै हत्या गर्छन्। यो चाहिँ के कारणले गर्छन् यिनीहरूले? जो बलात्कारीहरूले चाहिँ उनीहरूलाई बलात्कार पछाडि पनि हत्या गर्नुको उद्देश्य चाहिँ के हो?
के हो भन्दाखेरि त्यो बलात्कार भइसकेको बेलामा, बलात्कार हुँदाखेरि र बलात्कार गर्नु अगाडि उसले चाहिँ परिचय चिनेको हुन्छ व्यक्ति, त्यो चिनिएर भोलि चाहिँ मलाई कारवाही हुन्छ भन्ने डरले गर्दाखेरि बलात्कारपछि उसलाई हत्या गरिएको।
हत्या हुने हुन्छ भनेपछि अनुसन्धानबाट यही देखिन्छ।
हजुर, यही देखिन्छ।
हामी अन्तमा पनि आइसकेका छौँ। अन्तमा मलाई यो भनिदिनुहोस् कि मानवाधिकार क्षेत्रमा काम गरिरहँदाखेरि हरेक देशमा यी बलात्कारीहरूलाई कडा कानुन छ, कडा कानुनको कारणले पनि बलात्कार हुनबाट त्यहाँ धेरै कम मात्र बलात्कार हुन्छन्, बलात्कार भइहाले तापनि धेरै कम मात्र बलात्कार हुन्छन्। र हाम्रो नेपालमा पनि यस घटनाबाट अहिले आम जनताले देश तथा विदेशमा बस्नेहरूले मृत्युदण्डको कुरा उठाइरहेका छन्। यी बलात्कारीहरूलाई मृत्युदण्ड दिनुपर्छ, त्यस पछाडि मात्र बलात्कारका केसहरू रोकिन्छ भन्छ। के मृत्युदण्ड नै सबै कुराहरूले ठिक हुन्छ भनेर उनीहरूले आवाज उठाइरहँदाखेरि कानुनमा के मृत्युदण्ड राख्दा उपयुक्त हुन्छ?
अहिलेको जुन नेपालको परिस्थितिमा यो किसिमको जघन्य अपराधहरूको दिनानुदिन गरेर त्यो चाहिँ पास गरेर यसरी बलात्कार गरेर जघन्य अपराध गर्नेहरूलाई फाँसीको सजाय हुँदाखेरि चाहिँ यसमा धेरै कमी कमजोरी कमी हुन सक्छ। र यसको ज्वलन्त उदाहरण साउदी अरब जस्तो मुलुकमा त्यहाँको राजकुमारलाई पनि उसले गरेको जघन्य अपराधमा फाँसी दिने व्यवस्था छ र योभन्दा 7 महिना अगाडि एउटा राजकुमार त्यहाँको राजकुमारलाई चाहिँ फाँसी दिइएको छ।
फाँसी दिए।
भनेपछि भारत जस्तो विशाल मुलुक, अमेरिका जस्तो डेमोक्रेटिक कन्ट्री, बेलायत जस्तो मानवाधिकारको एमनेस्टी इन्टरनेसनल सुरु भएको मुलुकहरूमा, स्थापना भएको मुलुकहरूमा पनि फाँसीको व्यवस्था भइसकेपछि यहाँ हुनुमा कुनै आपत्ति होइन। तर हाम्रा साथीहरूले कुन कुराको राम्रो अभियन्ताको रूपमा उहाँहरूले बहस गर्नुहुन्छ, मानवाधिकार भएको मुलुक नेपालमा चाहिँ हामीले फाँसीको व्यवस्था नगरिकन हामीले चाहिँ उसलाई जन्मकैदको मात्रै व्यवस्था गर्नुपर्छ भन्नुहुन्छ। सायद उहाँहरूको धेरै ठुलो स्वार्थ हुन सक्छ
त्यही त यो कुरा त फेरि मानवाधिकार कर्मीले नै रोकेको छ नि होइन, मृत्युदण्ड दिनु हुँदैन, हुनु हुँदैन, कानुनमा मृत्युदण्ड राख्नु हुँदैन भनेर मानवाधिकारै बोलिरहेको नि होइन। फेरि
बोलिरहेछ। तर उहाँहरूको केही राम्रो कुराहरू होला सोच, उहाँहरूले चाहिँ त्यो व्यक्तिलाई त्यसमा अहिले विशेष गरेर के आएको छ भने त्यसमा चाहिँ निर्दोष व्यक्तिहरू पर्न सक्छ भनेर। तर के छ भन्दाखेरि कानुनले दिने सजाय उसको प्रमाणको आधारमा ऊ दोषी छ भन्ने प्रमाण जुटिसकेपछि उसलाई सजाय गर्नुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरूले विरोध गर्नुमा उहाँहरूको के स्वार्थ छ म जान्दिनँ त्यो कुरा। तर उहाँहरूको बिना स्वार्थ हो भनेदेखि जसले यस्तो किसिमको जघन्य अपराध गर्छ उहाँहरूको आफ्नो बालबच्चा घरमा हुन सक्छ, आफ्नो नातेदारको छोराछोरी, नातिनी, छोरी, बुहारी छोरी हुन सक्छ। त्यस्तो व्यक्तिलाई जघन्य अपराध 3 वर्षको नाबालकको कुन दोष हुन्छ र उसलाई चाहिँ बलात्कारपछि हत्या गर्ने व्यक्तिलाई फाँसी दिनु हुँदैन भनेर उहाँहरू उसलाई सम्मानपूर्वक त्यहाँ चाहिँ जेलमा आरामले बसेर खानलाई व्यवस्था गर्नुपर्छ भन्ने भन्नुहुन्छ। त्यो कुरा सायद उहाँहरूको सँग नै जवाफ होला, त्यो मैले कसरी भन्न सक्छु। तर यस्तो जघन्य अपराध गर्नेलाई कानुनले, त्यो संविधानले, संविधानमा संशोधन गरेर राज्यले क्याबिनेटबाट डिसिजन गरेर त्यो कुरा चाहिँ उगाएर यो पास गर्नु चाहिँ उचित हुन्छ। यसमा चाहिँ मलाई खुसी लागेको कुरा के छ भने अहिलेको सरकारकै त्यहाँको माननीय हाम्रो राधा ग्यावली माननीय पूर्व मन्त्रीज्यूले पनि, महिला, उहाँ महिला पनि हो, उहाँले पनि खुलेर भन्नुभएको छ यस्तो जघन्य अपराध गर्ने नाबालकलाई बलात्कारपछि हत्या गर्नेलाई चाहिँ फाँसीको व्यवस्था गर्नलाई राज्य अगाडि बढ्नुपर्छ भनेर उहाँले पनि बोल्नुभएको छ। त्यसले गर्दाखेरि महिला नै त्यसरी अगाडि आएर भनिरहेको अरू अभियन्ता महिला कर्मीहरूले पनि यसको बुलन्द आवाज निकालिरहनु भएको छ। अहिले भर्खरै पनि कञ्चनपुर पुगेर महिला अधिकार कर्मीहरू त्यहाँ गएर आन्दोलनको तयारीमा हुनुहुन्छ र त्यसले गर्दाखेरि अहिले राज्य चाहिँ धेरै संवेदनशील भएर यसमा लागिरहेको कुराहरू चाहिँ न्युजमा अथवा हामीले सम्पर्कमा पनि जानकारी प्राप्त गरेका छौँ। तर अहिले मैले अघि पनि भनिसकेँ, अहिलेको प्रहरी प्रधान कार्यालयका एआइजी एकदम युवा नै हुनुहुन्छ, उहाँ धिरु बस्नेतज्यू, उहाँको नेतृत्वमा जुन अनुसन्धान टोली गठन भएको छ उहाँहरूले यसलाई चाहिँ गम्भीरतापूर्वक लिएर यो अनुसन्धानमा एकदम अगाडि बढेको कुरा जानकारीमा छ र उहाँ यो काममा सफल हुनुहुनेछ र उहाँ कसैको दबाब प्रभावमा परेर कुनै काम गर्ने व्यक्ति होइन। त्यो कुरा मलाई पनि जानकारी छ। मैले यसरी उहाँको काम क्रियाकलापबाट धेरै कुरा थाहा पाएको छु र उहाँ यो काममा सफल हुनुहुनेछ र राज्यले यसलाई जति सक्दो चाँडो सार्वजनिक गरेर जोसुकै व्यक्ति त्यसमा संलग्न छ। तर म यसमा आज पनि अहिले पनि प्रश्न के भन्न चाहन्छु भने यसमा चाहिँ एसपी विष्टको त्यसमा ठुलो हात छ र उहाँले यो बारेमा यो जघन्य अपराधमा को संलग्न छ, यहाँ बाहिर मिडियामा धेरै कुरा आएका छन्, अब त्यो कुरा म अहिले भन्न चाहन्न बिना प्रमाणको। तर यो घटनाको आधिकारिक व्यक्ति को हो अथवा उहाँको यसमा के के भूमिका छ, र कसरी यो कुरा अहिलेसम्म आउन सकेको, सार्वजनिक हुन नसकेको हो, त्यो कुरा चाहिँ एसपीबाट नै यो कुरा सबै प्रष्ट रूपमा अगाडि आउन सक्छ। उहाँलाई अनुसन्धानले त्यो कुराहरू प्रमाणित गर्ला चाँडोभन्दा चाँडो र दोषी गलत गरेको व्यक्ति त्यो कारबाहीको दायरामा आउनुपर्छ र राज्यले ल्याउँछ भन्ने कुरामा म राज्यलाई पनि यो कुरामा चाहिँ संवेदनशील भएर नेपाल सरकारले गर्नुहुनेछ, गृह प्रशासनले गर्नुहुनेछ। त्यहाँ सक्षम व्यक्तिहरू गृह प्रशासनमा नेतृत्वमा हुनुहुन्छ, सरकारमा त्यस्तो अनुभवी एकदम इमान्दार व्यक्ति हुनुहुन्छ प्रधानमन्त्रीज्यू, उहाँको एकदम प्रत्यक्ष यसमा चाहिँ निर्देशनहरू छ। यो चाहिँ जो यो अपराधमा, जघन्य अपराधमा संलग्न हुन्छ त्यस्ता व्यक्तिलाई कारबाही गर्नुपर्छ र उनीहरूलाई सार्वजनिक गर्नुपर्छ भन्ने उहाँको अमेरिका बसेको बेलामा पनि यहाँ निर्देशन भएको कुराहरू मैले जानकारी पाएको छु। त्यसले गर्दाखेरि यो चाँडोभन्दा चाँडो सार्वजनिक गरेर जनतामा चाहिँ यस्तो किसिमको भय त्रास, स्कुल बच्चा पठाउन नमिल्ने, असुरक्षित हुने, यस्तो किसिमको बाल अधिकार हनन हुने कुरामा चाहिँ हामी मानवअधिकार कर्मी, म मानबअधिकार परिषद नेपालको अध्यक्षको हैसियतले र म मानवअधिकार कर्मी साथीहरूलाई हामी सबै इमान्दार भएर यस्तो घटनामा चाहिँ जुन किसिमको अपराधी जो छ त्यसको अनुसन्धानमा राज्यलाई पनि सहयोग पुग्ने गरी हाम्रो सपोर्ट हुनुपर्छ। हामीले न कि राज्यलाई विरोध गरेर राज्यले अहिलेसम्म केही गरेन, केही गर्न सक्दैन, यो चाहिँ राज्यले बचाउन खोजिरहेछ भन्ने किसिमको त्यस्तो दोष मात्रै दोषारोपण नगरिकन सहयोग पुर्याएर आफूलाई जानकारी भएको कुराहरू सूक्ष्म रूपमा जुन किसिमको अनुसन्धान गरेर थाहा पाएको कुराहरूलाई चाहिँ जानकारी गराएर अनुसन्धान टोलीलाई सपोर्ट गर्नु चाहिँ हाम्रो कर्तव्य हुन लाग्छ। एउटा सचेत नागरिक मानवाधिकार कर्मीको कर्तव्य पनि हो र यसमा विरोध मात्रै गरेर राज्यले अहिले केही गरेन, यसमा राज्यको बदमासी छ भन्ने मात्रै दोषारोपण गर्नुभन्दा हामीहरूले आफ्नो तर्फबाट हुन सक्ने, हामीले थाहा पाएको कुराहरू, हामीहरूलाई भएको सूचनाको आधारमा, प्रमाणहरूको आधार जे प्राप्त हुन सक्छ त्यो चाहिँ राज्यलाई जानकारी गराएर सपोर्ट गरेर अनि राज्यले चाहिँ यसमा जति सक्दो चाँडो चाहिँ यसलाई सार्वजनिक गरेर यो दोषीमाथि चाहिँ कारबाही गर्नुपर्छ। यस्तो नाबालक बच्चाहरूको चाहिँ निर्मम हत्या हुनु, बलात्कार जस्तो जघन्य अपराध हुनु भनेको साह्रै दुखद कुरा हो।
यहाँसम्म आएर आफ्नो देखेका कुरा, त्यहाँ जुन ठाउँमा तपाईँले जानुभयो त्यो कुरालाई यथार्थ रूपमा तपाईँले बाहिर ल्याइदिनु भयो। जुन तपाईँले देखेका मानवाधिकार क्षेत्रमा भएका कमी कमजोरीलाई पनि औल्याइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुरलाई। यो मिडिया हाम्रो अनलाइन च्यानललाई म धेरै धेरै धन्यवाद दिन्छु। यसरी चाहिँ जनताको इच्छा अथवा जनताले चाहेको, जनताले सुन्न चाहेको र त्यहाँ घटनामा के भएको, के कमजोरी भयो, के कुरामा चाहिँ राज्यलाई अथवा उहाँ संवेदनशील बनाउन के कुराहरू गर्नुपर्छ र हामी मानवाधिकार कर्मीको के कर्तव्य हो, हामीले के गर्नुपर्छ, हामी न कि विरोध मात्रै गरेर बस्ने अथवा न हामीले यो कुराको मात्रै पछि मात्रै अनुसन्धानमा जाने, यो नगरिकन हामी पनि एकदम सक्रिय रूपमा आफ्नो अहम भूमिका निर्वाह गर्न सबै साथीहरू चाहिँ त्यसमा लाग्नुहुनेछ भनेर हरेक कुरामा सफलता प्राप्त हुनेछ भन्दै म यो नयाँ वर्ष दशैंको यो 2075 सालको आउँदै गरेको दशैंको मङ्गलमय शुभकामना सबै दर्शक महानुभाव दाजुभाइ दिदीबहिनीहरू सबैमा म शुभकामना व्यक्त गर्न चाहन्छु र यो अनलाइन उसलाई पनि म यो नयाँ दशैंको 2075 को शुभकामना व्यक्त गर्न चाहन्छु। मुकुन्दजीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो मानबअधिकार परिषद नेपालका अध्यक्ष तुलसी थापा। उहाँले भनिसक्नुभयो अहिले दिन प्रतिदिन बढ्दो रूपमा भइरहेको यी बलात्कारका घटनाहरू र हत्यासम्म भइरहँदाखेरि राज्यको पनि केही कमजोरी छ, मानवाधिकारको पनि केही कमजोरी छ, हामी नागरिकको स्वयं कमजोरी छ। किनभने हामीलाई अवेरनेसको झन् कमी छ, हामीले जनचेतनाको कमी छ। त्यो कारणले पनि यस्ता घटनाहरू दिन प्रतिदिन बढिरहेका छन्। यस्ता घटना बढ्नुमा हामी सबैको दोष छ, एउटाको मात्र होइन। किनभने यस्ता घटनाहरू जब दोहोरिरहन्छन्, जब कानुन पनि कमजोर भएको हो कि भन्ने आम मानिसलाई, आम नागरिकलाई महसुस हुन थाल्छ। किनभने हिजो आज दैनिक रूपमा घटिरहेका घटना छन्, त्यही कारणले कानुन कमजोर होला भनेर नागरिकहरूले पनि सचेत गराएर मृत्युदण्ड समेत दिँदाखेरि बल्ल चाहिँ यी घटनाहरू नदोहोरिएलान् या यी घटनाहरू यस्तो ठुलो मात्रामा चाहिँ नआउला भनेर नागरिकहरूले उठाइसकेका छन्। यी मागहरू कानुनमा सम्बोधन हुनुपर्छ भनेर नागरिकहरू सडकमा आइसकेको अवस्था छ। बुद्धिजीवीहरू, केही मानवाधिकार कर्मीहरू उनीहरूले भनिरहेका छन् कानुनलाई अलिकति संशोधन गरेर लानुपर्छ, राज्य त्यसमा लाग्छ नै होला।
तर कुनै पनि अपराधीहरू उम्कन कुनै पनि देशले दिँदैन र पाउँदैन पनि। हाम्रो देशमा पनि त्यस्ता व्यक्तिहरू, कतिपय व्यक्तिहरू एउटा राजनीतिक खोल ओढेर या मानवाधिकारको खोल ओढेर उनीहरू संरक्षित हुन्छन् भन्ने आरोप पनि छ। किनभने कुनै पनि अपराधीहरू अपराध गर्छन् र राजनीतिक ढाकछोप गर्नको लागि राजनीतिक नेताहरू कहाँ पुग्छन् र मैले चाहिँ ती करतुतहरू लुकाउन सक्छु भनेर विभिन्न फोनहरू लगाएर या राजनीतिक व्यक्तिहरूसँग भेटघाट गरेर उनीहरूले ती आफ्ना करतुतहरू लुकाउनतिर लाग्छन् र सकेसम्म ती आफूले गरेका गल्तीहरू ढाकछोप गर्नतर्फ लाग्छन्। तर राज्यले जुनैसुकै त्यस्ता व्यक्तिहरू, अपराधीहरू कुनै पनि हालतमा उनीहरूलाई छुटकारा दिनु हुँदैन, कुनै पनि हालतमा उनीहरूलाई उम्कन दिने मौका दिनु हुँदैन। किनभने यो कानुन हो, कानुनमा जसले गल्ती गर्छ ऊ दोषीको भागीदार हुनै पर्छ। र अब आउने नयाँ कानुन यदि संशोधन हुन्छ भने पनि कुनै पनि व्यक्ति, चाहे राज्यको उच्च पदमा बसोस् चाहे साधारण नागरिक होस्, यदि उसको गल्ती छ भने त्यो गल्तीको भागीदार ऊ हुनै पर्छ र होस् पनि। हामी आजलाई यति नै भन्छौँ। अर्को दिन नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। नमस्ते। कतिले हेऱ्यो?
नमस्कार, म मानबअधिकार परिषद नेपाल अध्यक्ष तुलसी थापा। यो राष्ट्रिय खबर.com भनेर जुन यो अनलाइन न्युज एजेन्सी छ, उहाँहरूले यसको अध्यक्षज्यू हुनुहुन्छ मुकुन्द ढुङ्गानाजी। उहाँहरूले जुन किसिमबाट सक्रिय रूपमा आज देशभरि भएको विभिन्न घटनाहरू र राजनैतिक उथलपुथल र विभिन्न कुराहरूलाई लिएर जुन भूमिका निर्वाह गरिरहनु भएको छ र त्यसलाई चाहिँ एकदम यति चाँडो जनताको अगाडि घटना घटेको तुरन्तै उहाँहरूले चाहिँ सार्वजनिक गरेर पब्लिकमा, जनतामा यो सञ्चार माध्यम मार्फत सबैलाई सूचना प्रवाह गर्ने काममा जुन भूमिका, अहम भूमिका निर्वाह गरेर सहयोग पुर्याइरहनु भएको छ र जनताहरूले देशभरिको विभिन्न घटनाहरूको चाहिँ तुरन्तै जानकारी प्राप्त गर्न पाइराख्नु भएको छ। त्यसको लागि म मुकुन्दजी सहितको टोलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो आउँदै गरेको नयाँ दसैँ 2075 को विजय दशमीको उसमा उपलक्ष्यमा उहाँलाई हार्दिक मङ्गलमय शुभकामना र उहाँहरूले गरेको यो समाचार सम्प्रेषण गरेर जुन जनतालाई चाहिँ सचेत जानकारी गराउने र जनताले यो बारेमा जानकारी प्राप्त गर्ने जुन सुअवसर प्रदान गर्न सफल हुनुभएको छ, आगामी दिनहरूमा पनि उहाँले योभन्दा अझ बढी सशक्त भएर हामी आम जनताको लागि, आम नागरिकलाई यो सेवा प्रदान गर्न सफल हुनुहुनेछ र उहाँको अभियान निरन्तर सफलताले चरम चुलीमा पुग्ने प्रयासमा सफलता प्राप्त होस् भन्दै उहाँको यो समूह अथवा उहाँहरूको यो ग्रुपलाई म धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।